भनेपछि तिमी चाहिँ देशमा राजै ल्याउनुपर्छ भन्ने पक्ष
राजा चाहिन्छ नि। घरको बाउ भनेको बाउ हो, बाउसित जतिको आमासित डराउँदैनन् कि कोही। छोराछोरी भनेको बाउसित जतिको आमासित डराउँदैनन्, बाउ भनेको बाउै हो। तैँले तेरो बुढीले पिटेपछि मेरो बुढीले पिटेर जान्छस् रुँदै।
रुँदै।
यो भनेको यो कति बेला आवश्यक पर्दो रहेछ भन्दा जब बिरामी भन्छ त्यति बेला। साउजी यो यत्राले धान्दैन, पछि हिउँ आयो भने भनेको सेक्या म यहाँ 50 वर्षदेखि बसेको छु भनेर दिन थालो। यत्रा यत्रा रोड
अझ यत्रा होला कि अझ यत्रा?
यत्रा र यत्रामा खासै फरक छैन।
मलाई होइन त्यो राष्ट्रिय पत्रकार अरे यार।
हाम्रो नेपालको राजनीति नेताहरू अनुसारको पत्रकार ठिकै हो क्या।
त्यो त इन्टेलिजेन्ट हो करे मान्छे त, काजु खाने मान्छे इन्टेलिजेन्ट होइन त्यो। म पनि किर्तिपुरतिर त्यही भनेको छु, अब स्यामसङको I series किनौँ कि एप्पलको I series किनौँ, त्यो त गएर जम्मै घर आफ्नो घर खोज्न नि बन्द यसो गर्दै खोज्नु पर्छ हौ।
स्यामसङको
त्यो चाहिँ रियल हो।
यसो यहीँ थियो के अरे घर, कता हो भन्न पर्ने अवस्था छ। अनि
माटोमै मिल्यो कि। आज हामीसँग हुनुहुन्छ हाम्रो गणेश भाइ, हाम्रो एकजना तारे भाइ, एकदमै प्यारो, पब्जी खेल्दा नि सँगै आएर छाडा छाडा बोल्ने मजाक गर्ने। अनि अर्को हुनुहुन्छ हाम्रो टेरा मामा। अनि के छ नि केटाहरूको, के छ कम्पनीतिरको हालखबर यताउता के छ तारे भाइ भन।
हाम्रो कम्पनीको ठिकै छ,
कोरियामा
जाने साउलाई गफ लाउने फर्किने।
तिमी त पुरै ठिकै छ मात्रै दौडाउँछ त अनि कम्पनीमा त।
अब केटी दौडाउन पाए त छुट्टै हुन्थ्यो करे नि।
अनि तिम्रो गणेश भाइ के छ?
एकदम ठिक छ। अब आइए रमाइलो गरेको, काम गर्नु पऱ्यो क्या जहाँ गयो भने काम गर्नु पऱ्यो, काम भएन भने त
काम त गर्नु पर्यो अनि कहाँ ससुराली आएको र गुवाम गुवाम भाषा जस्तो होइन।
काम त गर्नुपर्छ।
कोरियामा काम र बोली दुइटै बिगाउन सक्नुपर्ने रहेछ।
बास गुरुजी बोली बोली काम बरु भन्दा नि बोली हाम्रो बोली बिकेको छ।
बोली।
गुरुजीको त पुरै फेरि।
साउजीले अस्ति दुईवटा मान्छे ल्यायो भने मैले मान्छे ल्याउँछ, मलाई बोलाउँछ, मैले फर्काइदिन्छु।
फर्काउने हो नि।
किन तिमीले फर्काउने? तिमीलाई चुज गर भन्छ?
अब हाम्रो कम्पनीमा जस्तो इन्टरभ्यू दिनको लागि चाहिँ लगभग 40-50 जना आयो होला कि, सबलाई भड्काउँदै पठाउँदै गऱ्यो। लास्टमा ती केटाहरू चाहिँ अलि जोडले नै बसेकन हामीले नआइज भन्दा भन्दै आएर बसे। आएर बस्दाखेरि लास्टमा परिणाम चाहिँ जस नराम्रो निस्क्यो।
त तारे भाइलाई चाहिँ मोज छ होइन, साउलाई गफ हान्ने अरे।
हाम्रो कम्पनी अनि साउजीले अब मेरो फुर्सद हुन्छ, चिकित्सा चलायो, यताउता गर, यसो बसो, माथि गयो कफी खाओ, तलतिर आयो, यसो सिद्धीहरूसित गफ हानो। अनि त्यहाँबाट फोन साउजीले हान्छ, ल यहाँ मान्छे आयो इन्टरभ्यू गर्दैन आइज, आफूले केही पनि भन्दैन, मैले मिलाएर यहाँ छुट्टी दिन्न यहाँ त्यहाँ भनौँ, उल्टो उल्टो होइन, राम्रै गफ, मान्छेलाई पत्तेन, राम्रै गफ हान्छन् आउँछन्।
उल्टो उल्टो गफ हानु।
अनि भोलिपल्ट ओहो यो त ठिक रहेछ यार, बेसिक स्यालेरी पहिल्यै भनेको होइन, फस गएन साला भने जस्तो हुन्छ क्या। अनि
फस गएन सर।
जो साउलाई गफ सफ दिएको अरूको ट्याक्क मन पराउँदो रहेछ तिमीहरूको साउले।
साउजीलाई ठ्याक्क गफ दियो।
गफ भन्दा पनि अब बाहिरी गफ भन्दा पनि काम सम्बन्धी अनि कतिपय कुरा चाहिँ अब कस्तो हुँदो रहेछ भने नयाँ मान्छे आउँदाखेरि चाहिँ अब साउलाभन्दा धेरै चाहिँ अब नेपाली नेपाली भएको कारणले चाहिँ
यस्तो नेपालीहरूको बिहेभियर यताउताहरू त्यो अब नेपाली टु नेपाली त्यो कनेक्ट गर्नु सजिलो भयो नि त।
कि जे भयो नि पुरानो मान्छे भइसकेपछि कस्तो हुँदो रहेछ भने मान्छे अब सँगै आइएछ त्यो कम्पनीमा तपाईँ एक हप्ता पहिला जानुभयो भने नि त्यो पहिला गएको मान्छेलाई चाहिँ फर्स्ट प्रायोरिटीमा यिनीहरूले चाहिँ त्यस्तो राख्दो रहेछ कि।
बाउ बाउ हो, छोरा छोरा हो क्या, बाप बाप होता है।
बाप बाप होता है। तर जस कामको सबै ठिकै छ होइन।
तर बाप बाप होता है भन्दा पनि यहाँ छैन है फेरि।
काम त
यिनीहरू पहिला आएका हुन्, यिनीहरूलाई सोध्दैन, महिला हो सोध्ने।
यहाँ चाहिँ फेरि अब
यहाँ फेरि बाप बाप होइन,
यहाँ चाहिँ गुरुजीको बोली बिकेको कि।
यहाँ चाहिँ मैले यसो गफसप दिन्छु, अट्याचमेन्ट धेरै हुन्छ साहुसँग, माथिको म्यानेजरहरूसँग।
होइन अर्को कुरा के हो भने अब कनेक्सन अब धेरै चाहिँ डाइरेक्ट सम्पर्क कोसँग हुन्छ।
आउने जाने आउने
अब उसले चाहिँ अब अफिसमा चाहिँ धेरै फोन गर्ने होइन, अनि अब कुरा ल्याउने पुऱ्याउनेदेखि सबै कुरा गर्ने भएको भएर चाहिँ जोसँग जसलाई धेरै देख्यो त्यसलाई धेरै काम गराउने अनि धेरै नजिक हुने त्यही हुन्छ कि यिनीहरूको फेरि त्यस्तो नै हुन्छ।
कहाँ मलाई बुढो साहुले म आएँ कोनिकलाई बोलाएँ होइन, आएपछि यसलाई यो साथी आएको भन्छ, मैले बोलाएको छु, उहाँ तिन चारजना मान्छे बोलाइसकेको छु, मलाई चिन्दैन। ल
ए तपाईँले केटाहरूलाई बोलाउनु भएको, तपाईँलाई नचिन्ने साउले?
अनि सिक्ताङमा काममा त होइन, सिक्ताङमा खाना पकाउँदै थिएँ, यो को हो तेरो साथी हो भन्छ।
तपाईँलाई?
मलाई मोटुवा फेरि मेरो कस्तो छ भने यो कम्पनी हो होइन, यहाँ बस्ने ढोका हुन्छ छिर्ने, म फेरि यतापट्टिको साइडमा यहाँबाट आउने हो, यहाँसम्म आउँछ, यहाँ कोही आउन्न मेरो ठाउँमा, यताबाट नि आउँछ, यो टुँडासम्म आउँछ, यहाँ कोही आउँदै आउँदैन, म तिर आउनु ठाउँै छैन क्या, उल्टो
टाढा बुढो साहुले उहाँ टाढा देख्दै देखेन कि तपाईँलाई चिन्दै चिनेन नि।
टाढा देख्दै देख्दै उल्टो पर्छ। अनि त्यहाँबाट मान्छे नि आफूले जानेको काम हुन्छ नि, गरिराखेको काम भयो भने बिगार्छ कि हेर्छ भनेर जाने। मैले गर्ने कहिले जान्दै जान्दैन, गएर के भन्ने होइन। अनि त्यसपछि पछि बल्ल आजभोलि उता उता जान लाएर अलिअलि साहुको बुढो साहुले नि
साहुले चिनेन।
त्यो बुढो साहु भने नि मेन साहु हो कि फेरि त्यही हो अहिलेसम्म होइन।
आजभोलि बल्ल बल्ल चिन्न लाग्छ, कोही जान्न का म गर्ने ठाउँमा त जाने होइन। बस्दा बस्दा काम गरो गरो 2 मिनट गरो आउँदै आउनु, अनि बस्न पऱ्यो, ठ्याक्क क्यामेरा छ बस्ने, फेरि बस्यो यता फर्को, फेरि मुनतिर बस्यो, उता लुक्न गयो, यता गयो, उता गएर केही ल्याइदिएँ गरो, अनि त्यो गरो, अनि दिन काट्नै गाह्रो हुन्छ। उताबाट अर्काले पठाउनु गयो स्वाइँ स्वाइँ गर्ने भएको।
कम्पनीको यो छाङ्गो काण्ड के हो त नि, हिउँ काण्ड,
ए छाङ्गो त एकदम
ए के हो एउटा रमाइलो यसो केही कहानी किस्सा केही छ भने भन, सुनाउमा।
हिउँ काण्ड के हो खास?
ए हिउँ कम्पनीमा म पहिला आउँदाखेरि साउले छाङ्गो बनाउन थालेको थियो। साउजीले छाङ्गो बनाउन थाल्यो। उति बेलै भनेको मैले, साउजी यो यत्राले धान्दैन, पछि हिउँ आयो भने भनेको सेक्या म यहाँ 50 वर्षदेखि बसेको छु भनेर दिन थाल्यो। अनि होइन साउजी अलि ठुला हाल्नुपर्छ द्वारा भनेको ठ्याक्कै यत्रा यत्रा रोड लगाएर
अझ यत्रा होला क्या, अझ यत्रा।
कोही
यत्रा र यत्रामा खासै फरक छैन, यत्रा रोड हालो र हालो। अनि त्यहाँबाट 2-4 वर्ष टिको पनि हावाले नै धानो, पानीले त अब कुरो खासै उ भएन, अब हावाले धानो पानीले ठिकै तैरियो।
चोनी
अहिले बल्ल प्राकृतिक उसले गर्दाखेरि चाहिँ हिउँ ठ्याक्कै यति यति हिउँ परेको, बाक्लो परेको।
बाक्लो।
अब गएर बिहान गर्दा त यो छाङ्गो हो कि भुइँ हो ठ्याक्क नदेखिने भएको,
ए
पुरै तल भयो।
पुरै तल। अनि साउजीलाई भनेको हेत्तेरी उ बेला तैँले त भन्थिस्,
बल्ल आयो बुद्धि।
अहिले बल्ल आयो भनेर अहिले लएर यत्रा यत्रा लएर हाल्यो त अहिले मैले भनेपछि अहिले यत्रा लएर हालियो छ, यत्रा लएर हालेको भएर अहिले चाहिँ दह्रो बनाएको छ, दह्रो त बनाएको छ, माथि रड यस्तो हालेर चेप्टाएर हालेको छ। यहीमा यो भोटेको बुद्धि म छक परेको छु। यता गोलो रड ठुल्ठुलो हालेको छ, माथि लएर 1 इन्चीको पाइप त्यो चेप्टो पारेर हालेको छ।
1 इन्चीको पाइप
अब अर्को हिउँ पऱ्यो नि फेरि जाने होला फेरि।
अर्को हिउँ पऱ्यो भने त्यो जम्मै जान्छ।
नामो निशान रहन्न के स्याप।
हाम्रो अलि अस्ति एउटा अर्को साथीको नि त्यही भएछ क्या, त्यो माथि हिउँ आएछ पुरै भत्केर 3 दिन लाएर कि 4 दिन लाएर सामान सारेको भन्दै थियो क्या।
सामान सारेको कुरा गर्नुहुन्छ, दिनभरि हिउँ सोरेको हामीले,
दिनभरि हिउँ सोरेको हामीले होइन, आधा मान्छेले गयो केटाहरू
दिनभरि हिउँ यहाँ कम्पनीमा कामै नगर दिनभरि बिहान 8:30 बजेबाट, अझ पुरै किस्सा सुनाउँछु म तपाईँलाई।
सुन सुन सुरुवात।
बिहान 8:30 बजेबाट ड्युटी गइयो। बिहान म्यानेजरले भन्यो आज यति सोरेपछि तिमीहरूको छुट्टी, खुसी हुँदै झ्याइँ झ्याइँ गोर्खे भनेर बेल्चा दियो।
छुट्टी।
दिइसक्दा त भात खाने बेला ल 12 बजे भात खाने हो, 12:30सम्म काम गराएर त ल भात खाएर फेरि 3 बजे आइजाऊ हिउँ पऱ्यो भने भन्छ। हिउँ त परेन। साउजीले फेरि आएर बोलाएर सुत्यो मान्छेलाई उठाएर ल यहाँ हिउँ सर्नु पऱ्यो भनेर त्यही छानाको यति हिउँ फेरि लहरो सराएन, न खाना दियो, हिउँ मात्रै सरायो नि।
छुट्टी भएन।
तर हिउँ नि अचम्मैको बाक्लो हिउँ परेछ क्या यसपालि यार।
फेरि यो साइडमा अलि धेरै परेछ, हाम्रो माथितिर चाहिँ खासै परेन।
कम हाम्रोतिर नि हिउँ त लास्टै बाक्लो, अझै नै छ हिउँ, त्यो बाटोभरि हिउँै हिउँ छ पग्ले।
यो अहिलेको कोरियामा भन्दा 62 सालमा हाम्रो झन् ठुलो हिउँ परेको थियो।
कति सालमा?
62 सालमा म 8
म
ए त्यति बेला त होल कोरिया, होल कोरियामा के अरे होल नेपाल परेको थियो है त्यति बेला।
कक्षामा पढ्थेँ, 9 कक्षामा पढ्थेँ। ठ्याक्क कस्तो हाम्रो दुईतिर घर छ क्या अरे, लेकतिर हिउँ परेको, घर एक्लै, अनि स्कुल जानुपर्ने। हाम्रो गाउँदेखि अलि टाढाका सर थिए एउटा, तिनी एकजना, म एकजना, अनि भाइ एकजना। अनि सानसानै लगभग त्यो बेला म त्यही 22-23 किलो हुँदा 8 कक्षामा पढ्दा।
अहिले नि तपाईँ त्यति नै त हुनुहुन्छ नि लगभग।
अहिले लगभग 50 जति पुग्छु कि, 47 आएको 57 पुग्छु।
50। माइजूले त उचालिदिनुहुन्छ त भने।
माइजूले उचाल्ने होइन, उचालेर पनि पछार्छ उचाल्नु मात्र होइन।
उचालेर नि पछार्थे। बोलेपछि अलिक टाढेबाट त्यही भएर अलिक चर्को बोल।
छोरो कस्तो छ, कस्तो भयो खाले?
छोरो त मभन्दा झन्
के झन् पातलो छ क्या?
पातलो, हाउडे, चकचके,
अहिले त टाठो भयो केटा।
बाउको छोरो त
पुरै छोडो। मैले त जान्न भर्खर 3 वर्ष भयो।
कतिको स्कुल सिस्कुल जान्छ? ए
त्यसलाई 5 वर्षसम्म तनाव दिने होइन, पहिला मोज गर 5 वर्षसम्म, अनि बल्ल पढ भनिन्छ।
5 वर्षसम्म मोचो गरेर।
मोज गरेर।
मानसिक विकास गराउनुपर्छ कि प्रेसर दियो होइन।
ओ
त्यो हिउँको कहानी ठ्याक्क अब ऊ झोला नै किताब ट्याक्क खोल्टी हात हाल्यो अनि यस्ता ख्याप्प पाऱ्यो, अनि अब हात निकाल्न पनि सकिन्न। यस्तो ल्यान्ठाङ ल्यान्ठाङ जाँदा स्कुल जाँदा एउटा किताब नि छैन, कापी पनि छैन, फुत्लो फुत्लो चिसाले खसेर कि लुहाइ लुहाइ। अनि त्यहाँबाट फर्स्ट पिरियड तिनै सरको थियो, आएर अनि बल्ल तिनले झिकेर ल बाबु लौ भनेर त्यो किताब दिएका। कति थियो भने लगभग यति 15 दिनसम्म हामीले पानी लिन जानु नसकेर त छानु भन्नु चाहिँ टिनको छानो ट्याक्क गयो अनि तानो त्यही पानी तताउने त्यही खाने पुरै 15 दिनसम्म।
ए
हिउँ सफा छ भने त फेरि खाना नि मिल्छ नि त।
अब फोहोर छ भने पनि बाध्यता भयो, नखाएर भयो।
त्यो सबै प्योर पानी त हो नि।
त्यही हो, प्योर पानी।
झन् प्युरिफाई A1।
अनि पुरै माथि गएर होइन,
माथिबाट झन् बाष्पीकरण भएर माथिबाट झरेको बाष्पीकरण भनेछु, अलि फरक भयो कि।
अनि बास त्यही हो, त्यही हो, त्यही नै हो।
त्यही बाफ बनेर पानी बनेर फेरि ठोस बनेर झर्ने हो कि
माथिबाट झर्ने
तारे भाइ नि भनेपछि नेपाल गएर बिहा सिया गरेर ट्याक्क आइछौ होइन?
होइन नि। बिहा कहिले गरेर आएको नि?
बिहा अस्ति तिमी अलि अस्ति होइन नेपाल गएर आएको होइन?
अलि अलि
कमिटेड आयो नि तिमी होइन?
अस्ति गएर बाउ भनेर आयो।
के छ घरतिर गएर कतिको रमाइलो भयो
घरतिर त बेजक रमाइलो छ अरे नि।
हो? आउनै मन लाग्दैन नि यता उता गएपछि त होइन?
अब उता गएपछि त कहाँ आउन मन लाग्ने, नआएर नहुने
के गर्नु त नि, पैसा चाहियो। घर भात मात्रै खाएर भएन, अब भात त खान दिन्छन् नि अब घर बाबाआमाले, आफ्नै घर जोते जोते नि खान त पुग्छ नि होइन? यो यही रहेछ क्या,
होइन। यो पनि मन सन्तुष्टि रहेछ एक किसिमले हेर्दा त।
सन्तुष्टि गरेर नि कहाँ, यो त चाहियो नि दिन जब अब अहिले
यो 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 मैले के हिसाब गर्छु भन्दा यो उही के अरे कलौटेको छोरो यो दिनु न भने जस्तो यो भनेको यो कति बेला आवश्यक पर्दो रहेछ भन्दा जब बिरामी भइन्छ त्यति बेला, ऐपछिलाई नभए पनि खासै फरक पर्दैन।
यो हो नि चाहियो। बिरामी पर्दा भन्दा पनि अब तिम्रो डेली डेली अब आफूले मुला ल तिम्रो अब एटलिस्ट घरमा सबै कुरा भयो भने पनि अब नुन तेल किन्न पनि त चाहियो नि त पैसा।
चाहियो चाहियो
नुन तेल किन्न ए अब भोलि अब अहिले तिम्रो बिहा मात्रै भयो, बुढीको डिमान्ड त आउँछ नि त,
हो पैसा भएर डिमान्ड आउने, पैसा
नभए आउन्न
आउन नि।
नभए आउँदैन नि।
होइन। तर अहिले पैसा चाहिँ जसरी पनि चाहिन्छ कि त्यो बिरामी भन्दा नि जो पैसा अहिले कहाँ चाहिन्न भन्न त गणेश भाइ पैसा।
पैसा चाहिन्छ तर सीमित एरियामा को थोरै पैसाले पनि पुग्दो रहेछ क्या पुग्ने हो भने।
सक्दैन त्यो। अब कसरी आफूले अब सर्भाइभ गर्ने त्योमा पनि भर पर्छ।
सबसे मैले के भन्छु भन्दाखेरि मलाई घर घर नै खाना नपुग्ने छैन, आफ्नो अब भोलि बिहान बिरामी भइयो भनेर अलिकति आफूलाई राख्नु चाहिँ पर्छ।
अझै पनि नेपालमा
भोलि बिहान बाइचान्स केही ठुलो बिरामी लाग्ला त्यो बेलालाई भनेर राख्ने, तर आफू बाँचुन्जेल त आफूले कमाएर खान सकिन्छ नि त।
त्यो त सकियो।
नेपाल गयो भने हामीलाई हलो जोतेरै खाए पनि जे गरेर खाए पनि खानामा चाहिँ दुःख हुँदैन क्या।
खानाको त दुःख होइन, यहीको दुःख हो क्या हामीलाई भनेको।
हो
यो चाहिँ आउनु नि त हाम्रो अब तिम्रो ल राम्रो
नेपालीहरू त धनी हुन् नि, सबैको आफ्नो आफ्नो जग्गा छ, जमिन छ ल प्रत्येक मान्छेको लगभग होइन।
त्यही त।
जग्गा जमिन छोड न, सबैको आफ्नो आफ्नो घर छ भन न, एउटा एउटा घर छ क्या।
त्यही त, त्यही त, घर छ आफ्नो आफ्नो पर्सनल
कोरियामा कसको घर छ यहाँ भन त, सबै एउटा एउटा उसले
हो।
एउटा अपार्ट किनेर मेरो घर भन्छन् झाग्नेहरू।
बन्यो। अनि तलको जमिन कसको थाहै छैन क्या,
अझ
कहाँ अपार्ट हो, अपार्ट पनि एउटा
त्यो जमिन
हो,
कोठो
तलको मेन ल्यान्ड कसको, त्यहाँभन्दा माथिको आकाश कसको।
त्यही त, थाहा छैन।
हाम्रो त तल त माथि त्यही उत्सव दाइले भन्थे नि, आफूले खनेपछि पुरै मुनिको आफ्नै, माथि आकाश आफ्नै भने जस्तो रकेटै उडाउनु भयो नि त आफ्नो भए।
पाइयो।
पाइयो क्या।
पुरै यहाँ त
अब यहाँ यत्रा पाइयो नि त्यो आफ्नो जमिन, यहाँ त माथि नि अर्काको कोठा छ, त्यहाँभन्दा माथि फेरि अर्काको छ।
पैसाको कुरा पैसा भएर हुने र नहुने कुरा पैसाले सुखी बनाउँछ, पैसा नभए मान्छे खुसी हुन्छ।
यस्तो हो जस्तो अब
पैसा नभए मान्छे खुसी हुन्छ
ए पैसाले सुख दिन्छ पैसाले, तर खुसी दिन्न।
त्यो
मान्छे धेरै पैसा भएपछि अझै अझै लोभ बढ्दै जान्छ क्या, सन्तुष्टि हुन्न।
मान्छे होइन, त्यो खुसी त कहाँ दिन्छ त नि, नत्र खुसी पैसाले खुसी मात्रै दिने हो भने त धनी मान्छेहरू त डिप्रेसनमा जाँदै जान्थेनन् होइन, हो कि नि तारे भाइ भन।
अनि पैसा नभएको मान्छे खुसी देखिन्छ नि त फेरि। हो त्यही त,
यस्तो हो, अब के हुन्छ भने अब त्यो अब मान्छेको चाहिँ जीवनयापनमा ठाउँै नहुने क्या, जस्तो मान्छेलाई घाँस बास कपास चाहियो, त्यसपछि के भन्दा पैसा हो कि।
पैसाले सुख दिने हो, खुसी दिन सक्दैन क्या।
अब त्यस्तो त्यति इम्पोर्टेन्ट भइसक्यो।
घाँस बाँस कपास होइन, पहिला पैसा घाँस बाँस कपास राख्नु पर्यो क्या।
हो पैसा। अब जस्तो त्यो तिनटै नभए नहुने, चौथो पनि थपियो, चौथो अङ्ग पनि थपियो कि अहिले वास्तवमा।
पहिला पैसा अनि घाँस बाँस कपास आफै आउँछ हो क्या।
हो, मैले भन्नु खोजेको त्यो पहिला घाँस बाँस कपास भन्दा पनि घाँस बाँस कपासको लागि पहिला पैसा घाँस बाँस अनि कपास।
अनि यो अहिले तर यार गणेश भाइ दुनियाँ लास्टै एकदम सेल्फिस, एकदम त्यो मनी माइन्डेड त्यस्तोतिर जाँदैछ क्या हाम्रो दुनियाँ, मलाई त्यस्तै लाग्छ यार सबै क्या।
हो सबै फेरि जहाँ पनि अब यस्तो मानवता, ल मानवता केही कुरामा छैन।
पैसा छैन छैन।
अब त्यस्तो अमेरिका जस्तो देशले मा अर्कालाई लडाएर पैसा कमाएर आएको नि त।
त्यो त त्यसको मेन इन्कम सोर्सै त्यही त हो नि।
ल हेर्नु, दुनियाँको सबैभन्दा धेरै इन्टेलिजेन्ट मान्छे बस्ने ठाउँ हो अरे। त्यस्तो त्यो पुरै दिमाग चाहिँ त्यस्तो छ तिनीहरूको। के गरेर पैसा कमाउने भन्दा दुईजनालाई भिडाएर पैसा कमाउने।
होइन
ल
होइन, तिनीहरूको इन्टेलिजेन्ट भन्दा पनि तिनीहरूले सर्वे गलत गरे जस्तो लाग्छ मलाई।
डिबी मैले त डिबी भरे हो यहीँ कोरियाबाट अस्ति थौने उनीहरू पुरै दुई मान तिरेर।
हाम्रा नि केटाहरूले कम्पनीबाट एउटा उ ल्याएर यसरी समाएर अघि बसेर चावडाले यसरी समाएर पछाडि सेतो पर्दा समाएर
ए तिमीले पनि भर्यौ?
मैले त भरिनँ, मलाई त अस्ति नै बोलाएको, म त उही मलाई इन्टरभलमा फालियो भने जस्तो।
कसले बोलाएको थियो? ओबामाले?
मलाई त इन्टरभलमा फालियो नि, म त जाँदै।
हो,
अस्ति त्यो के अरे ट्रम्पको चुनावमा लानुपर्ने गुरुजीलाई खास प्रचारको लागि
प्रचारको लागि
वर्षाको लागि
गुरुजीले त्यहाँ दिन्थ्यो चट्ट लाएर, स्याट्ट स्याट्ट।
टक्क टक्क राखेर
हाम्रो आउनुभएको छ डोनाल्ड ट्रम्प भन्दै।
टुम टुम।
डोलाल टुङ टुङ डोलाल टुङ।
टुम, अच्छा टुम हो।
होइन ऋषि धमला होइन, त्यो राष्ट्रिय पत्रकार अरे यार।
त्यसपछि
त्यो
होइन, त्यो मान्छे राजनीतिको चाहिँ डेन्जरै होइन मलाई लाग्ने कुरा चाहिँ। अब त्यो अरू अरू त थाहा छैन बुढालाई।
ज्ञान त्यति छैन,
राजनीतिको होइन कि नेपालको नेतासित आउने जाने उठ्ने बस्नेहरू थाहा भयो त्यसलाई, अरू होइन।
ज्ञान त खासै छैन नि।
बाहिर नेपालदेखि बाहिरको एउटा कुरा जहिले नेपाल बाहिरको न्युज उसले भन्न जाने भने नाम मिस्टेक। अनि ला अब हेर्नु न त्यहाँ अब अस्ति नै नेपाललाई उसले लास्टै धेरै रनको टार्गेट दियो, खै नेपाललाई यति रनको टार्गेट दियो भनेर पुरैमा
नेपाललाई अमेरिकाले 450 रनको टार्गेट दियो,
भन्दै खुसी भइरह, उसलाई थाहा नै छैन धेरै टार्गेट।
उसले सोचेछ $450, 450,000 डलर दियो भन्ने सोचेछ नि।
होइन यस्तो क्या, हाम्रो नेपालको राजनीति नेताहरू अनुसारको पत्रकार ठिकै हो क्या, अझ बढी भयो हाम्रो नेताहरूको अनुसार त त्यो पत्रकार नि बढी भयो।
होइन, त्यो एकदम एकदम त्यो त एकदम इन्टेलिजेन्ट हो।
अनि त्यो नेताहरूको हिसाबमा त होइन।
त्यो त इन्टेलिजेन्ट हो करे मान्छे त, काजु खाने मान्छे इन्टेलिजेन्ट होइन त्यो।
उहाँ गिरिजा प्रसाद कोइराला बालाएर काजु खान लगाएको अहिलेसम्म कति खायो होला?
होइन होइन, अहिले त नेपालमा त जम्मै काजु जम्मैलाई थाहा छ काजु भनेपछि। पहिला कसैलाई थाहा नै थिएन काजु भनेको, यो अहिले जम्मैलाई थाहा छ काजु भनेको।
किन्नको लाज।
काजु किन्ने लाज है
होइन, अहिले त काजु कसैले काजु भन्यो भने जसले पनि ऋषि धमला, अहिले काजु भनेर भन्नु ऋषि धमला दिनु त,
अँ क्या, पसलमा गएर काजु दिनु भने पनि मान्छे हाँस्छन्।
अहिले ऋषि धमला दिनु भन्छन्, के को काजु हो
भन्दैन होला त्यस्तो त,
भन्छन्। मैले यहीँ गएर नेपाली मार्टमा ऋषि धमला दिनु भनेर कति किनेर
दिन्छन्।
हाँस्ने हो, हाँस्दै दिँदै के को यसले पनि काण्ड थाहा भएछ भन्ने हो के को
तर ठिक छ जे भए पनि
अनि तपाईँलाई त काजु खानु जरुरी नि छ मामा यार।
हुन्छ। काजु खान जरुरी छ। मैले एउटा कम्पनी एक डब्बा, यहाँ एक डब्बा,
हो,
होइन के,
उता नि काजु तन्काउने यता नि काजु तन्काउने।
त्यो काजु भन्दा पनि त्यो बाइबा पनि बाइबलै रहेछ क्या, मान्छे त बाइबलै रहेछ नि त्यो त।
कस्तो कस्तो बाइबल भनेको मान्छे, कस्तो बाइबल?
त्यो बाइबा छ नि, बाइबा
ए वाइबा,
वाइबा
बाइबै त करे।
वाइबा भनेको म त के बाइबा भने वाइबा।
ए बाइबा भनेको बाइबल वल राख्न छुटेछन् र त्यो बाइबलै हो क्या। अस्ति उहाँ धरानमा देख्नु, अस्ति त्यहाँ धरानमा देख्नु भएन नाङ्गो पर्दो रहेछ नि अरे बाइबलको।
अँ अँ
ए म त छक परेको, होइन यो धर्म संस्कृति हो कि धर्म विकृति हो यो
बाइबल
अँ
भनेर म त एकछिन त छक परेँ।
होइन, तर म्याकुरी चाहिँ पीडित त पीडित हो त्यो, होइन र?
अरू चाहिँ यस्तो कोतारो यहाँ पुरै यस्तो दागै दाग भएर आइरहेको थियो
होइन बिचरा यार, मलाई त स्वास्नीले पिटी भनेर आएर मिडियामा रोएको त्यो पीडा नभएसम्म मान्छेले अब
यो यहाँ यिनीहरू यो कठै भन्नेवाला कोही छैनन् क्या पुरा मान्छेहरू।
गणेश कलाकार हो क्या त्यो, कलाकार हो, कला जानिन्छ, रुन जानिन्छ, आफै कतारेर आउँछ दुनियाँको
त्यो तिनीहरूको त्यहाँ अलिकता पछाडिको त्यो एउटा एक त राम्रो अलिकता यताउता भएको मान्छेले यस्तो कुराहरू बाहिर मिडियामा आएर ओपन गर्दै गर्दैन क्या, हो कि होइन? ल भन, मिडियामा अरे भाइ अब
ल ल यही कुरो तैँले तेरो बुढीले पिटेपछि मेरो बुढीले पिटेर जान्छस् रुँदै।
रुँदै ए बाबा, मलाई बस्न छैन भनेपछि अदालतमा जाने, ट्याक्क डिभोर्स सिभोर्स गर्ने, बस त अब आफ्नो बाटो ऊ आफ्नो बाटो, कहाँ रुँदैमा पुरा जाने।
धन्न पिके बेन्चमा हालिन्छ र पो त।
अनि तारे भाइ, तिमी के भन्छौ त?
अलि ठुलो कन्टेनर आउँछ कि
कोरिया सोरिया आयो, कति वर्ष भयो तिमी कोरियाको?
म कोरियाको दाइ सानै उमेरमा आइयो।
सानै उमेरमा भनेको?
सानै उमेरमा भनेको 19 वर्षमा।
अहिले कति भयो तिमी?
अहिले म 27 भएँ।
27 भनेपछि कति वर्ष, 8 वर्ष भइसक्यो?
लगभग 8 वर्ष लाग्न लाग्यो। अब कोरियाको बसाइ भनेको त्यस्तै छ, काम गर्दा खुसी, काम नगर्दा दुखी हुन्छन् साउ पनि।
कस्तो सेटिस्फाई छौ?
सेटिस्फाई ठिकै छ।
करोडपति बन्यो भने कोरिया ट्याक्क उमेरमा आउने भने छिटै करोडपति भएर ट्याक्क गएर सेटल हुन सक्छ मान्छे।
अबको भावी योजना भनेको चाहिँ ठ्याक्क 10 वर्ष कमाउने, स्याट्ट नेपाल गएर केही गर्ने भनेको। चोर सरकार ल्यापटप लिएर हिँडिन्छ हिँडियो छ। मैले यहाँ छक परेको छु, एप्पलको I series किनौँ कि स्यामसङको किनौँ भन्नेमा म धुर्मुर परेको छु।
ल्यापटप
कुन ल्यापटप लिएर जाँदा चाहिँ पैसा आउँदो रहेछ,
पैसा बढी बढी नै आउनु पर्यो नि त।
बढी।
कुन ल्यापटप लिएर चाहिँ पैसा बढी आउँदो रहेछ भन्ने म त्यो कुरामा चाहिँ धुर्मुर परेको छु। र
अब त कहाँ घर जाने, काठमाडौँ जाने अनि डाँडातिर उक्लिहाल्ने।
म पनि किर्तिपुरतिर त्यही भनेको छु, अब स्यामसङको I series किनौँ कि एप्पलको I series किनौँ तिर लागेको छु क्या म पनि।
स्यामसङको। राजनीति त जताततैको त्यस्तै रहेछ यार, उथल पुथल। हाम्रो नेपालको मात्रै होइन, कोरियाको पनि
यो राजनीति
अहिले यहाँ ल कोरियामा अहिले भर्खरै 2 हप्तामा अब दुइटै अब राष्ट्रपतिहरूलाई पुरै कार्यवाहकलाई नि महाअभियोग लगाएर
त्यस्तै रहेछ क्या। अस्ति अस्ति भएको त्यो जुन हुन्छ,
कार्यवाहकलाई नै महाअभियोग लगाएर हटाउने कुरो छ, हटाइसकेको त छैन होला।
फेरि हटाइदियो त भयो क्या, भोट हटाइसक्यो नि।
हटाइसक्यो, हटिसक्यो, हिजो हट्यो हट्यो हट्यो।
हटाइसक्यो, कार्यवाहकलाई नै हटाइसक्यो।
हटायो नि।
राजनीति त फोहोरी हो क्या, राजा चाहिँ राजै चाहिने हो क्या लास्टमा त।
अब एक
जे भयो नि घरको बाउ भनेको बाउ हो, बाउसित जतिको आमासित डराउँदैनन् कि कोही।
महिनामा
छोराछोरी भनेको बाउसित जतिको आमासित डराउँदैनन्, बाउ भनेको बाउै हो। 61 लासी भोलिपल्ट आउँदैनन्, आमासित जति भयो नि आउँछन्।
भनेपछि तिमी चाहिँ देशमा राजै ल्याउनु पर्छ भन्ने पक्षमा हो?
राजा चाहिन्छ नि।
राजा त
यो यस्तो हुन्छ क्या, राजा किन चाहिन्छ भन्दाखेरि हामी पनि धेरै फ्रिडम भयो, फ्रिडमको नाममा धेरै फ्रिडम, उही उड्न मात्र नसकेको खुट्टा छोडिसकेको पन्छी जस्तो हो क्या। त्यो धेरै फ्रिडम भएर चाहिँ मलाई चाहिँ मेरो विचारमा राजै चाहिन्छ भन्ने लाग्छ है।
राजा त थिए पहिला थिए, अब
राजा पनि कस्तो भन्दाखेरि राजा वीरेन्द्र जस्तो त्यस्तो खालको चाहिन्छ क्या।
त्यो
उही पैसालाई मात्रै महत्त्वपूर्ण राजा भन्नाले अब राणाहरू पनि छन्, राणाहरू अलि बढी शोषकी भए पनि, शोषकी फेरि जहाँ पनि हुन्छ, अझै पनि घर परिवारमा त शोषकी हुन्छ भने अब त्यो देशमा शोषकी नआउने भन्ने कुरो त हुँदैन। तर पनि उनीहरूको भन्दा चाहिँ पछाडिको अब वीरेन्द्र राजाहरू चाहिँ एकदम धेरै राम्रो, अब पछाडिलाई हेरेर विकास प्रेमी भनौँ न। अहिले अब सेमाउल खुम्बो भन्ने छ नि कोरियामा, पहिलादेखि चलेर अब त्यो यसैले विकास गरेको भन्ने छ नि। नेपालमा नि त उति बेला गाउँ फर्क अभियान भन्ने राजा वीरेन्द्र नै चलाएको हो नि त। उति बेला सबै भूमि अहिले सब बाँझो पल्टेको, उति बेला सब खेती हुन्थ्यो। ओए नेपालमा गीत थियो नि उति बेलैको गीत हामी सानो हुँदै सुनिन्थ्यो, हङकङ मलाए माटो फल्छ यही सुन चलाए हो कि के भन्ने थियो नि। त्यस्तै अहिले त गएर जम्मै घर आफ्नो घर खोज्न नि वनमरा यसो गर्दै खोज्नुपर्छ हौ,
त्यो चाहिँ रियली हो।
त्यो त हो।
साँच्चीकै भनेको के। अहिले अब आफ्नो आफ्नो घर, अब अरू अब बारी खेतीबारी अरू अरू छोडौँ, घर गएर खोज्नलाई नि वनमरा यसो यहीँ थियो के अरे घर कता हो भन्न पर्ने अवस्था छ। अनि
माटोमै मिल्यो कि
त्यो भएर
राजनीति त्यही हो क्या, राष्ट्रपति ए राजा ठिक भन्ने कुरा नि म एउटा उदाहरण दिन्छु है। अब हामी चारजना छौँ होइन, तपाईँ एक पाएको मान्छे हुनु, तपाईँ घर चलाउने, हामी तिन भाइ छोरा भाइ होइन। तपाईँ थिए पैसा आयो भने तपाईँले कसरी जोगाएर यिनीहरूलाई खर्च गरौँ, अलिकति जोगाऊँ, यसलाई दिउँ, यसलाई दिउँ, यसलाई दिउँ, अलिकति जोगाऊँ भन्ने हुन्छ नि। त्यही पैसा उहाँ थिएँ आयो भने उसलाई दिनुपर्छ, उसलाई दिनुहुन्छ पर्छ भने उसले लुडाइहाल्छ, भएको जति सकिहाल्छ। यता आयो नि त्यही हो, यता आयो नि त्यही हो। त्यहाँ अहिले के भइछ भने पाएपछि दन्काइहाल्ने बाँकी
त्यो त कहाँ अहिले हो त नि, पहिल्यैबाट हो नि।
राजाको पालामा त कमसेकम राजाले जनतालाई अलिकति ऊ हुन्छ नि। अहिले त एमाले पाए दन्काएको छ, उता लगेर स्विसमा हालियो छ, उता लगेर भुटानमा हालियो छ।
जे भयो नि उति बेला ऋण त थिएन, कमसेकम ऋण त थिएन नि, नेपाली जनताको टाउकामा ऋण त थिएन। अहिले त त्यही ऋण बोकी बोकी उल्टै हामीलाई बोकाइरहेछ नि।
तिम्रो के छ तिम्रो भनाइ?
अरूभन्दा नि सबैभन्दा दुःख चाहिँ के कुरामा लाग्छ भने जस्तो कर्मचारीहरूलाई अनि जनप्रतिनिधिहरूलाई खुवाउने तलब चाहिँ ऋण काटेर ल्याएर खुवाउने।
त्यसो छैन पैसा अनि काटेर।
ल हेर पैसा छैन त। त्यो भनेको त अब यो आफूले पाल्न नसक्ने भन्ने थाहा छ त। अब जस्तो अब जनप्रतिनिधिहरूलाई कटाउने, जनप्रतिनिधि थोरै बनाउने, सानो देशमा थोरै बनायो भने त हुन्छ नि। त्यो गर्ने भने चाहिँ के होला अझै पनि।
होइन, यो सबै अब मैले देखेको चाहिँ यो सबैको मेन करप्सनै हो होइन। अब
भ्रष्टाचार मात्र कम गर्ने भने, करप्सन मात्र कम गर्ने भने जति पाल्न नि पुग्छ कि।
त्यही करप्सनै त हो नि सबै। करप्सन त हो नि, राम्रोसँग म्यानेज गर्ने हो भने त। फेरि करप्सन यो डेमोक्रेसी यताउता त्यो पदमा पैसा जसले नि खाने रहेछ क्या, खान त
ल हेर्नु है,
खान
यहाँ हाम्रो देशमा मात्रै होइन, जहाँ पनि खाने रहेछन् क्या, खाओस् तर एटलिस्ट
खाओस् क्या, खाओस्, 20% खाएर नि 80% काम गरोस्, न 50 खाएर 50 गरोस्, 99.99 खाएर 1% गर्छ।
हाम्रोमा कति खाएर कति काम गरेछन्
मलाई त यसो लाउँछ यिनीहरूले 3% काम गर्ने, 97% खाने,
खाने।
त्यो सियोरै हो।
अब राजा आउने सम्भावना कतिको छ?
गाह्रै छ।
अब राजा आउने सम्भावना यो केपी र ऊ नमरेसम्म चाहिँ हुँदैन, यिनीहरू मर्नै पर्छ।
तिनवटा दाइ, केपी दाइ, प्रचण्ड दाइ, शेरबहादुर दाइ।
यिनीहरू तिनटाले यी तिन टाउके हुन्, यी तिन टाउके भएपछि शिवजीको त्रिशूल जस्तो हो, गाह्रो छ।
शिवजीको त्रिशूल होइन।
यिनीहरूलाई उही एउटाले अर्कालाई भन्ने, अर्काले अर्कालाई, उही भित्र गुपचुप गर्ने, सबै खाने मात्रै हुन् क्या। यो लुँडार हुँडारहरू हुन् क्या यिनी, हुँडारहरू न कहिल्यै पेट भरिन्छ न यिनीहरू कहिल्यै सत्ताबाट च्युत हुन्छन्, हुँडारहरू हुन् यिनीहरू।
अब हामीसँग 84मा हुडारहरूले ओडार भरिरहेको छन् होइन खाएर।
हुँडारले ओडार मात्रै भर्ने काम हो फेरि।
ए बाबा, अब त आफ्नो 7 पुस्ता होइन 15 पुस्तालाई पुग्ने त कमाएर थुपारिसक्यो होला नि यार।
थुपारेर के हार्ने, भोलि आएर मै प्रधानमन्त्री भयो भने साला सबै ल्याएर तिनीहरूलाई समय 50 वर्ष जेल हाल्ने नियम बनायो भने के गर्छ त्यसले, कहाँ लगेर जाने हो?
कुनै न कुनै दिन त होला नि त चेन्ज परिवर्तन।
पैसा फेरि अब सबै बाहिर देशमा छ, त्यो जम्मै अब त्यो के स्विजरल्यान्डको गभर्मेन्टलाई त्यो पैसा।
जुन गभर्मेन्टलाई नै दियोस्, अहिले उन गभर्मेन्टलाई दियो भने छुट्टै कुरा हो, गभर्मेन्टलाई दियो भोलि बिहान मै प्रधानमन्त्री भएँ अथवा कुरो
सपोज
सपोज कुरो का अब मै त नहुँदा होइन, जस्तै सपोज म जस्तै एउटा ऊ भएको मान्छे प्रधानमन्त्री अथवा कुनै राम्रो पदमा गएर चाहिँ उसको हातमा पावर आयो भने यो त अब संविधान मैले पल्टाइदिन्छु नि, मैले
होइन सपोज बास
अहिले कोरियामा हेर न, एक रातमै च्याट्ट।
पल्टाइदिन्छु नि। संविधान भनेको त जनताले बनाउने हो, जनताले भनेको क्या संसदले बनाउने हो।
सांसद त किनिदिने हो।
सांसद किन्नै पर्दैन नि, पछाडि जनताले एकाधिकार मत दिएपछि के का सांसद सिधै पल्टाउन मिलिहाल्छ नि, आफ्नोमा ल्याएपछि पल्टाइहाल्ने, सबैलाई अनि मुद्दा ठोकिहाल्ने।
जस्तो के हुन्छ भने यो अहिले बालनले उसले गाली गरे नि पारित गरिदिएछन् जनताले, राम्रो काम गरे नि पारित गरिदिएछन्।
विश्वास हो कि बालेन बोलो भने हो,
उसले बोलो जस्तो के अरे यो फिल्ममा भन्थ्यो नि, के अरे मेरो बोली नै मेरो शासन हो भनेर के बाबुबली यहाँ के त्यस्तै
के यस्तो हो क्या अब अहिलेसम्म त अब जनताहरू एकदम
त्यो हुनलाई नि जनतालाई विश्वास दिलाउन सक्नुपर्छ कि। उसले पहिला विश्वास दिलायो, अब त्यसले जे काम गरे पनि हो। मैले त बालेनले जे गरे नि हो
यस्तो हो क्या, यो अँध्यारोमा बसिराखेको मान्छेलाई थोरै लाइटको किरण आयो भने नि ओहो भन्ने भइहाल्छ नि होइन।
भाइ,
त्यही हो क्या बालेन भनेको मेरो विचारमा चाहिँ क्या, ट्याक्क गरेर ट्याक्क गरिरहेको छ नि त अहिले। त्यही भएर मान्छेहरू त्योतिर एकदम आशावादी छन् नि त।
त्यो अवश्य हो नि, अँध्यारोमा सुतिरहेको मान्छेलाई बिहान घाम आसी गएर हेर्नु त अवश्य पनि हो, त्यो त ठिकै हो।
त्यही हो, त्यही हो।
12 बजेको घाममा यसरी घाम तापेर बस्नुपर्छ, 4 बजेको घाम देखेर थोरै नै घाम ताप्न जानुहुन्छ।
अनि त्यो त त्यही हो, त्यही हो। अब 84मा चाहिँ अब को छ त नि अल्टरनेटिभ? ल 2084मा को छ अर्को अल्टरनेटिभ त्यो तिनजना बाहेक?
सायद अब
अब अहिलेसम्म मान्छे त्यस्तो राजनीतिकमा भिजन भएर लिएर उठेर म भन्ने खालका छैनन्।
अब फेरि 84मा नि हामीले जिताउनु तिनजना मध्ये एउटालाई होइन,
भएकालाई
होइन, म त भोटै दिन्न।
सायद
भोट तपाईँले नदिए नि जित्न त जित्ने तिनै तिनजना मध्ये एउटा त होइन, अरू को छ
नदिएर
अनि
अल्टरनेटिभ?
यिनीहरूलाई फाल्नको लागि भोट नदिएर जितिन्न के, बरु अर्कोलाई दियो भने जितिन्छ।
अनि भोटै तिमीले दिएन भने त तिनीहरूले स्वतः जिते नि।
सो त जिते नि उनीहरूको त मान्छे।
होइन, त्यतिको आफूले भन्दा नि
ल सारा नेपालीले भोट नदिएर कार्यकर्ताले मात्र दियो भने नि त जित्यो नि त उनीहरूले।
त्यो हामीले भोटै नदिएको त उनीहरूलाई झन् गजब भयो नि, हामी आफै चलाउँछौँ होइन।
त्यही त
अब
बात
एक किसिमको ऊ पनि त हो नि त्यो विरोध।
अब विरोध त सधैँ हुन्छ,
50%ले भोट हालेन भने त्यो एक किसिमको विरोध हामीप्रति आश नभएर होइन जित्न
विरोध त ए बाबा तिनीहरूलाई ए सुन,
उनीहरूले पचाउँछन् के, विरोध पचाउँछन् उनीहरूले।
देशको विरोधले
तिनीहरू अहिलेको तिनजना लिडरहरूले जनताले हामीलाई एकदम माया गर्छन् भन्ने सोच्छन् जस्तो लाग्छ तपाईँलाई?
त्यो त लाग्दैन।
अनि जनताले हामीलाई मनै पराउनु नि, भेट्यो भने त खुला भने नि टप्काइदिइहाल्छन् भन्ने त थाहा नि तिनीहरूलाई। तर जे राजनीति यार उथल पुथल छ खतम। मलाई फेरि राजनीतिको नेपालमा के भइरहेछ थाहा छैन खासै, त्यो मलाई भित्री रूपमा थाहा छैन होइन, बाहिर बाहिरबाट हेर्दा नि जे
आजकल त धेरै छोड्यो पनि खासै रस छैन।
म
अब झ्याउ के भने जति अब पछि बुझ्दै गयो उति दुःख पनि लाग्ला।
डामाडोल होइन।
अब आफ्नै देश हो नि त, बाहिरी देश भए पो रमिता हेर्न हुन्छ त, आफ्नो देश हो दुःख लाग्छ नि त भित्र।
आफ्नो दुःख मात्र मान्ने विदेशमा बसेर।
अब के नि त
अब नेपालमा छ त फेरि यत्तिको माया हुँदैन, झ्याक्ने नेपालमा भएकोलाई कसैलाई देशको माया छैन,
नेपालमा भएकोलाई माया हुने कार्यकर्ता किन हुन्थ्यो होला?
कार्यकर्ता हुँदैन, न उहाँ फुटबल खेल्ने हिँड्छ, न मुला उहाँ पार्टीको कार्यकर्ता झोले आज मासु भात भनिया छन्। उतै एउटा अब गाउँ फेरि उनीहरू नेता पनि एकदम तीक्ष्ण दिमागका छन् क्या, जुन गाउँमा खान पुगेको छैन, जहाँ गरिबीको सङ्ख्या बढी छ, जहाँ अब दलितहरू अथवा न्यून वर्गका, दलितै नभनौँ, न्यून वर्गका जुन स्तरीय मान्छेहरू छन् त्यहाँनिर गएर ल आज यसको कार्यक्रम छ आउनु होला, त्यहाँ खाजा खानाको व्यवस्था हुन्छ, गाडीहरू फेरि यहाँ भनेपछि गएर कुरा सुनिदियो, खाना पनि पाइयो, यसो लाउनेले यसो लाउन पनि पाएको छ, युवाहरूलाई पेट्रोल दिएको छ।
बस। अब पेट्रोल, अब युवाहरूलाई पेट्रोल।
अनि मैले हालिदिन्थेँ त्यस्तो हुने भए। अनि
बेलुका भएर आउँछ।
नेपालको त एटलिस्ट हाल्यो पनि होला।
जस्तो मैले त हालिनँ कि भोट, मैले त्यसरी भोट हालिनँ कि, तर जुन म जस्तो अहिले मैले भने जस्तो न्यून वर्ग उमा छैन नि त। अब हामी जुन अशिक्षित न्यून वर्ग हुन्छ नि त, अशिक्षित पनि अनि आर्थिक स्थिति पनि कमजोर भएको मान्छेले त अनि गर्ने के त? उही एउटा मैले भिडियोमा सुनेको थिएँ, यिनीहरूले अरू त दिन सक्दैन, यही पनि आएको थिए खाइदिए त के भयो भने जस्तो हो क्या, त्यही भयो नि बचाइदियो, यिनीहरूले दिने त अरू केही होइनन् भने जस्तै त्यही हो कुरा चाहिँ।
मलाई फेरि यो हामी जुन बाहिर छौँ नि होइन, मलाई एकदम अनफेयर लाग्ने कुरा चाहिँ होइन, यो माटोले यो एयरपोर्टमा लास्ट वाइल्ड चेकिङ हुन्छ नि, हाम्रो मोबाइल दुइटाभन्दा अर्को लानै नपाइने, यति किलो यति के हो क्या यो खास, यो खास के हो? मलाई यो कुरा मलाई एकदम चित्त नबुझ्ने कुरा क्या।
यो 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 केही होइन अरू
म अरूभन्दा नि मेरो माटोले त्यो मैले तिनटै एपिसोडमा भनिसकेँ, लगेजको एउटा पाङ्रो चिट्ठी छ क्या, आउँदाखेरि पाङ्रै छैन क्या।
माग्नुपर्छ नि कोरियनहरू मागेको भए त कोरियनहरूले दिन्थ्यो त
खासका माता कोरियनहरूले त मलाई आउने बेला खाना पनि दिएको होइन, मलाई बिफ बाहेक छैन, अब खाने भए खा नखाएन म खान्न भनेर आएको।
हो।
अनि
त्यो एयरपोर्टमा आइसकेपछि मेरो झोला फुटो भनेर देखाउनु पर्छ नि।
मोबाइल त हामीले एटलिस्ट मोबाइल दुईवटा भन्दा नि अलिकति अब हामीले घरमा लानु पऱ्यो भने अनि लानु पाउनु पऱ्यो नि तिन चारवटा मोबाइल।
त्यही त।
यस्तो हो क्या यो कुरा चाहिँ।
अब
के हो
मोबाइल नेपाल ल मोबाइल व्यवसाय गर्ने छ नि त, खान पऱ्यो नि अलिकति।
ए व्यवसाय गर्ने त्यो व्यापारीहरूलाई गर्नु पऱ्यो नि त।
अब त्यही व्यापारीले सरकारलाई पैसा दिएछ होइन, सरकारलाई त्यही व्यापारीले पैसा दिन्छ, सबैले विदेशबाट मोबाइल लैदिए भने
ए बाबा त्यो को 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 चोर हो को एकदम इनोसेन्ट हो त्यति पनि थाहा नपाउने भुत्रा सरकार हो त नि होइन।
त्यही त,
त्यो त सिस्टम बनाउनु पऱ्यो नि त, चोरलाई चोरलाई समात्ने।
आफै चोर छ त अनि इनोसेन्टलाई कसरी थाहा हुने?
हामीले त अब हामीले अब देश चलाउने चाहिँ हामीले रेमिटान्स कुरो कुरो अहिले कति छ रेट?
अहिले त धेरै
अहिले 81
अनि 10-85मा खुरु खुरु पैसा पठाउने हामीले, मोबाइल लाने भने ए गर्ने एउटा नि ट्याक्स दिने रे के दिने रे,
85 पुगिसक्यो।
मैले त त्यही भन्छु, पैसै नपठाऊ, यतै गरेर राख केटा, पैसा जति
पैसा यहीँ राख्ने,
पैसा यही राख्ने। सब विदेशमा भएको एकजनाले नि मान्छ भने 5 महिना पैसा नपठाइदिनु त घरलाई जस्तो तपाईँको घरमा महिना 20,000 मात्र खर्च हुन्छ भने 20,000 मात्र पठाइदिनु, अरू पैसा जति 1 रुपियाँ नपठाउनु त भोलि आएर भर्खरै देश टाट पल्टेन भने 5 महिनामा टाट पल्टिन्छ।
यिनीहरूलाई कुदाएर लहर्छन्।
ढुक्क आफूले भत्ता खाने तलब पनि हुँदैन ती जाँठाहरूसित।
हुन्न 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 त्यो
5 महिना हेरेर विदेश भएका सब विदेशीहरूले चाहिँ आफ्नो घरमा चाहिँ एक्ज्याक्टली हिसाब गर्ने क्या, यति खर्च भयो मेरो परिवारलाई मात्र पुग्छ, त्यति मात्र पठाउने, अरू सबै आफ्नो खातामा राख्ने, यहीँ राख्ने, बरु पठाउँदै नपठाउने क्या, आफू 1 वर्ष 2 वर्ष भन्छ 5 महिना नपठाइदिनु भने ट्याक्लगै टाट पल्टिन्छ।
टुरिज्म त्यस्तै छ ती, टुरिज्म सम्झ छैन।
सबैको हुँदा नि हुन्छ कि अब कस्तो सबैको हुन्छ नि त, कसैको किस्ता हुन्छ कसैको।
अनि त्यो इक्जाम्पल दिएको त्यो त कहाँ छ अब मेरो विचारसँग सबैको विचार त कहाँ मिल्छ र? अनि ल म नि गर्छु भन्ने सबै नेपाली कहाँ आउँछन् त?
त्यही त।
त्यो एउटा कुरो मात्रै।
होइन क्या ल जस्तै अब धेरै पैसा कमाउने देशहरूमध्येबाट हुन त दुबई कतारबाट रेमिटेन्स सबैभन्दा धेरै आउँछ अरे, अब
झन् बढी
सबसे बेसी
धेरै सबैभन्दा धेरै अब नेपालीहरू उहीँ छन् होइन, रकम मात्रामा थोरै होला तर धेरै विदेशी भएको भएर रेमिटेन्स चाहिँ धेरै आउँछ गल्फहरूबाट।
गल्फ कन्ट्री, गल्फमा धेरै छ।
आफू नेपालमा अहिले पनि मैले सोध्छु महिनामा बजारतिरको साइडलाई छोडेर गाउँतिरको भागमा महिनामा 20,000 भए त परिवारको त मजाले पुग्छ।
पुग्छ पुग्छ पुग्छ।
त्यति पठाउने, त्यति पठाउने, अरू नपठाउने, थुपुक्क राख्ने, अनि पैसै नपठाउने। पैसै नपठाएपछि भोलि आएर पैसाको चलखेल नभएपछि के हुन्छ, उही डामाडोल हुने हो। अनि श्रीलङ्का जसरी सट्ट टाट पल्टिन्छ, अनि जा भन्ने लाठीले खेद्ने।
त्यही त नि, के हो के यार हाल अब कसरी म्यानेज गर्छन् जस्तो लाग्छ मलाई। अब यो के कुन दिशामा जान्छ हाम्रो देश भने, कहाँ गएर क्र्यास हुने हो कि के हो कि के हो क्या खास।
होइन, यस्तो हरेक कुराको चाहिँ अब अन्त्य हुन्छ। राणाको नि अन्त्य हो, राजाको नि अन्त्य हो। यसको नि कुनै न कुनै विकल्प ढिलो चाँडो हुन्छ, अथवा यिनीहरूलाई सकियो भने नि हुन सक्छ।
यार
त्यो अब खासमा चाहिँ नेपालीले शान्ति पाएको होइन कि कहिले पनि, इतिहासमै छैन कि खास।
नेपालले शान्ति पाएको भन्दा नि शान्ति नबनाएको हो क्या।
नेपालमा चाहिँ के अरे
पहिला सतीले सरापेको देश भने जस्तै सरापै जस्तो भयो, सधैँ सराप्ने मात्रै हो, हामीले पनि सराप्ने नै हो। त्यही सराप्ने भन्दा बढीको काम भएको छैन, सराप लागेकै छैन फेरि।
यस तर नेपालीको सराप लाउनु यार, लाउने भए त नेताहरूलाई जमाना लगाइसक्थ्यो होला नि।
साँचो बोल्नेले हालेको सराप लाउने हो, सबै झुटो बोल्छन् त भने।
होइन, तर सबै मिलेर हालेको सराप त लाउनु पर्ने यार।
लगभग अहिलेको सरकारलाई त लगभग सबैले सराप्छ, राम्रो कमेन्ट कोही देख्दैन झोलीहरूले बाहेक।
ओहो हजुर भन्ने त तिनीहरूका झोलेहरूले बाहेक अरू त कसले भन्छ होला र, होइन?
फेसबुकमा हेर कमेन्टहरू, एउटा पोजिटिभ कमेन्ट हुन्न
तिनीहरूलाई त मतलबै छैन नि कमेन्ट त।
होइन क्या।
कहाँ कमेन्ट, उही एउटा कमेडी दरबारमा उही के अरे सुन्दर खनालले भने जस्तो मैले हेर्न त हेरेँ कमेन्ट, धेरै कमेन्ट गरे रहेछन्, तर बुझिनँ भनेको के, किन बुझेनस् भन्दाखेरि उही मैले फेसबुकमा हेरेको थिएँ, फेसबुकबाट चाहिँ कमेन्ट बुझ्यो, के बुझिस् भन्दा अम्लो ठाडा रहेछन् भन्थ्यो। तिनीहरूलाई त्यही अम्लो ठाडा बुझ्छन्, अरू बुझ्दैनन्।
ए कमेडी दरबारमा अस्ति ऋषि धमला गएको थियो नि,
मैले देखेको थिएँ त्यो।
त्योमा लगभग 50-60 पचाउन नसकेर 50-60% नै काट्यो भन्ने कुरो सुन्दै थिएँ अस्ति।
अँ त्यही त फिल्टर त्यो अब अलिकति उस भएपछि पावर भएपछि कटाइदिइहाल्छ नि।
है त्यत्तिको मान्छे पार भएपछि
उसैको टेलिभिजन रहेछ अझ उल्टै,
होइन।
प्राइम टाइममै हो नि,
हो
त्यो ऋषि धमलाको टिभी हो?
प्राइम
उसैको
आफ्नै हो?
टिभी ऋषि धमलाको त
आफ्नै टिभी त हो नि,
ए म त त्यो प्राइम टाइममा उसको एउटा सो मात्रै होला भन्ने सोचेँ।
होइन उसैको टिभी हो नि।
5
तर
त्यो कस्तो खालको पत्रकार अकुत भन्दा नि त्यो कस्तो खालको पत्रकार भन्दा तेरो यो काण्ड थाहा पाइछु, तेरो 1 करोडको काण्ड थाहा पाइछु, मलाई 50 लाख दिने भने मिलाइदिन्छु, नत्र भए भनिदिन्छु भन्ने, ल ल भन्ने।
पैसा त अकुत छ, अकुत।
अनि यस्तो हो क्या, तेरा एक मेरा एक, तेरा दो मेरा दो, तेरा तिन मेरा तिन गरे जस्तो हो क्या।
मेरा त बा हो गया हो गया भन्ने
रजत पट अङ्कल पुरा खुसी, इन्जोय गरेको थियो नि त ऊ भित्र गरेर मुख गरेर
होइन। ऊ फेरि त्यो नबुझेर नि होला बिचरा, जोकसोक बुझ्नु छैन त्यही राजनीतिमा भन्ने खासै बुझ्दैनन् क्या तिनीहरूले, जोकसोक हानेको नि बुझ्दैनन् क्या, बुझ्न नि बुझ्दैनन् क्या।
बुझ्न त बुझ्दैन, आफ्नो ठाउँमा छ।
बुझ्दैन अरे, के बुझेकै छैन त्यसले,
अनि मलाई कुरा
त्यही भनेको त नि क्या।
बुझेको भए त हाँसिहाल्थ्यो नि। त्यो रातो र अमिलो ठ्याक्कै केरा हेरेको बाँदर जस्तो गरेको छ
मागा बुढीले छोडेर कस्तो कस्तो गरेर रियाक्सनै छैन क्या। ल अब हाँस्दैन मान्छे।
होइन क्या, ठ्याक्क यस्तो। पहिला त कहाँबाट साले उहाँ कम त्यो कार्यक्रमको सुरु छैन, यताबाट कफी दिइरहेको छ उहाँ, यता कार्यक्रम भएछ उसलाई कफीको चञ्चट छ यस्तो। अहिले फेरि रविको पछि लाग्छ, अब छोड्नै थालेको छ, सक्दैन क्या। उही कुकुरले हड्डी समात्ने जस्तो कति बेर समात्यो जस्तो नि हड्डी पनि मुख त गल्छ के रे।
गल्छ गल्छ।
उही यसरी हड्डी समातेर गरेर बस्छ, अनि मुख गलेपछि प्यात्त छोड्नु पर्यो, अनि फेरि भोलि बिहान त्यही छोडेपछि त्यही टेकेर हिँड्छ, त्यसैले घोपिन्छ।
त्यही हो, अब कहिलेसम्म विदेश बस्ने भन्ने कुरा के छ, कहिलेसम्म छ?
सकिन्जेल बस्ने हो, गर्ने क्या।
अब एउटा साँच्चीकै एउटा रमाइलो कहानी भन्दाखेरि पहिला कोरियामा आउँदा चाहिँ नेपालको सोचाइले, अहिले आएर हामीले नेपाली 2 लाख कमाए पनि नेपालमा हुँदा त हामी 1 लाख सोचेर आएको नि त।
हो
नेपालमा गएर हामी ओहो 1 लाख 1 लाख 1 लाख कमाउन पाए त हिसाब गरिन्छ नि त, नेपालमा बसेर 1 लाखै कमाउन पाए 12 पञ्चे 60, 60 लाख, 60 लाख कमाइयो भने नि अब अलिकति ओटीसोटी हान्ने हो भने पनि 70-80 लाख हुन्छ।
12 पञ्चे 60, 60 लाख।
80 लाख भयो भने त नेपालमा आएर केही उद्योग गरौँला अथवा केही आफ्नो सानो चिज गरौँला भन्ने हो,
5 वर्षभन्दा बस्दिनँ भन्ने चाहिँ हुन्छ है फेरि।
बस्दिनँ भन्ने सुरुमा हुन्छ। अहिले अब 8 वर्ष भयो, 8 वर्ष हुन लागिसक्दा पनि नेपाल गएर केही गरौँ न भने नि गएर पनि फेरि डुब्ने हो कि।
अब
गएर नेपालमा के गर्ने भन्ने छ क्या। पसल थापौँ, सबैका कपडा पसल छन्, होटल सबैका छन्।
होटल सबैका छन्,
अब प्रतिस्पर्धा गर्न पर्छ, मान्छे खाने मान्छे भए पो प्रतिस्पर्धा गर्ने हो त।
सबै बाहिर छन्,
सबै बाहिर छन्। दुर्गा प्रसादले त्यसै भन्छ त, कपडाको जति जम्मै बाहिर छन्, कपडा लाउने मान्छे, खाने जति जम्मै मान्छे बाहिर छन्। त्यहाँ बेच्न बसेर कसले किन्ने?
त्यही त,
उही झ्याँ धपाउने, ठ्याक्क झ्याँ मार्ने, दिनमा यतिवटा झ्याँ भयो भन्ने गर्ने, मछेट सछेट मार्ने, त्यही हो।
मछेट अब
अनि आएका मान्छेलाई के गफ दिने भन्दा नेपालमा जतिको व्यापार तिमीहरू विदेश गर, यहाँ जतिको के हुन्छ भनेर फेरि गफ उनीहरूले फेरि दिने।
बात त सही।
तर अब त्यही त नि क्या, अब यहाँ यत्रो दुःख गरेर कमाएको पैसालाई गएर एकैचोटि अब रिस्क लिएर त्यो गरौँ भन्ने नै हुँदो रहेछ क्या तारा भाइ।
ल जस्तै जे भयो नि 5-6 वर्ष हामीले धेरै 60 लाखै कमाइएला होइन, ल 50 लाख राखौँ, 50 लाखबाट खाइयो ल।
ल 50 लाख राख,
अब 30 लाख बच्यो, मसँग घर जाँदा 30 लाख छ भने मलाई भोलि बिहान कोरियनहरूले कस्तो गर्छन्, 30 लाख लगानी गरेर रिस्क भओस् कि जे भओस्, बिमा सिमा गरेर 30 लाखको लगानी गरेर जे भयो नि भोलि बिहान त हुन्छ भन्ने उनीहरूलाई त विश्वास भएर त गरिरहेछन् नि।
30 लाख, ल तिमीसँग 30 लाख छ।
हाम्रो त 30 लाख लगानी लाग्यो भने 1 लाख मेसिन बेचेर नि 1 लाख आउँदैन भने कसले 30 लाख लगानी गर्ने ल भन्नु त।
त्यही त,
मेसिनै किनौँ अथवा सानो उद्योग केही गरौँ, त्यो बेच्दा पनि त्यति, अनि 1 लाख नआएपछि अब त्यो 30 लाख लगानी कसले गर्छ? एउटा त्यो के लुम्बिनीको इन्भेस्टर रहेछ क्या, त्यो होटल सञ्चालन व्यवसायीको, त्यसले 50 करोड लगानी गर्यो अरे लुम्बिनीमा होटेल खोल ल, अहिले हाम्रो यहाँ इन्टरनेसनल हुँदैछ भनेर होटेल खोलेको 50 करोड लगानी गरेर अनि त्यहाँबाट लास्टमा अहिले मलाई रातभरि निद्रा लाग्दैन, रातभरि सुत्न सक्दिनँ, बरु जापान गएकाले अमेरिका गएकाले महिना 7 लाख कमाउँछु भन्छन्, 1 रुपियाँ खर्च नगरेर 7 लाख कमाइछन्, मैले 50 करोड इन्भेस्ट गरेको छु, मलाई रातभरि निद्रा लाग्दैन भन्छ। त्यसै हो त नि,
त्यही त।
निद्रा कसरी लाग्छ त नि? अनि न साउ आउला, ब्याजको त कुरै छोड।
दुईजनाले कुरो गरेन।
होइन भएछ भएछ, यही त ठ्याक बोलिरहेको छु नि। तर हो यार, यो त साह्रै एकदम दयनीय छ यार। अब
साँच्चीकै भनेको जापान अब कोरिया जस्तै अमेरिका जानेले महिनाको 5-7 लाख खा खाम भन्छ होइन नेपाल बस्नेले। अब कोहीले खा होला नि, सबैको त्यस्तो पनि छैन। नेपाल बसेर इन्भेस्टर गर्नेले अब मैले जस्तै 50 करोड, 1 करोड, 2 करोड, अब 20, 30, 50सम्म जति लगानी गर्ने छन्, लगानी गर्दाले उही सहकारी नठगेसम्म नआउँदो रहेछ त, अनि ठग्दैनन्। लगानी गरेपछि त अनि त आफूलाई अलिकति त हुनु पर्यो त, अनि त्यो ठग्नुको पनि त्यो कारण त छ क्या।
हाम्रो कम्पनीमा एक दिनमा चाहिँ हामीले अस्ति सोधेको, एक दिनमा नेपाली 50 लाखको कारोबार हुँदो रहेछ एक दिनमा।
एक दिनमा
त्यतिको कारोबार भएपछि त केही नभए नि 5-10 लाख रुपियाँ त दिनकै कमाउँछ नि त, आउँछ।
मार्जिन त्यति त आउँछ होला।
50 लाखको कारोबार भएपछि 10% आए पनि ल 5 लाखै एक दिनमा कमायो भने नि
10% आयो नि,
5 या 15।
कम्पनी यति फाइदा हुनुपर्ने रहेछ कि कम्पनी चल्नको लागि। यही कम्पनीको चलाइन थाहा कति कमाइ हुन्छ।
यो कम्पनीमा त एक दिनमा नेपाली 1 करोडकै हिसाब हुन्छ होला सायद। मै अब हेर्ने सामान पठाउने दिनकै हिसाब गर्दा पनि हाम्रो सामान 3 लट जान्छ, एकचोटिमा 30 लाख नेपाली 30 लाख बराबरको सामान जान्छ। अब कहिले 30, कहिले 3, कहिले 4 जाँदाखेरि नेपाली 1 करोड दिनमा नेपाली 1 करोड बराबरको सामान जान्छ।
ल
नेपाली 1 करोडबाट नै सामान धेरै नभए साउजीलाई सब अब सामान कटाएर, अब कामदार कटाएर, बिजुली कटाएर होइन, अब कम्पनीको ट्याक्स तिरेर नै धेरै फाइदा नभयो भने 10-15 लाख त पक्कै फाइदा हुन्छ।
होइन बढी हुन्छ, सामान महँगो छैन,
अनि कम्तीमा थोरै थोरै राख्यो भनेको थोरै मार्जिन
होइन, हाम्रो एउटा मोटामोटी अनुमान हो कि एउटा कम्पनीलाई कतिको फाइदा चाहिँदो रहेछ भन्ने कुरा कि चल्नको लागि। जस्तो अब दिनकै नेपाली 10-15 लाख यिनीहरूले कमायो भने त अब हामीलाई दिन त के समस्या भयो र? हामीलाई त 3-4 महिना नै पाल्न सक्दैन यिनीहरूले, कामै नभए। बल्ल र कम्पनी चल्छ। कम्पनीमा सधैँ काम आउँछ भन्ने छैन नि त।
हाम्रो नेपाल गएर केही गऱ्यो भने त बोनी नै हुन्न होला र अहिले त दिनमा
कहाँ भयो भने कसले किन्ने हो?
बोनी नै नगरिकन दोकान बन्द गरिदिने क्या।
नेपालको क्रसर जसले हो, नेपालीहरूले घर बनाउँछ होइन, ढुङ्गा बाटा बालुवा तिनी नेताको आसेपासे ल हेर्नु,
आफैले खाने
सबै।
तिनीहरूले गर्छ, फाइदा आउने सबै उनीहरूले गर्छन्। हामीले त गएर किराना पसल खोल्ने, अनि मोमो पसल खोल्ने, फेन्सी खोल्ने, त्यो दुनियाँको छ।
त्यही हो। मोमो पसल खोल्ने, फेन्सी खोल्ने,
ओए साकार भने चाहिँ ऊ दाइले भने जस्तो मलाई त बालुवा बेच्ने साह्रै सही लाग्छ यार।
उत्सव दाइले भने जस्तो।
उत्सव दाइले क्या।
त्यही छ खन्यो बेचिदियो।
त्यही हुन पनि हो यार। त्यही टेबल राख ल, टिप्परको यति भनेको छ, त्यही राख, त्यही बेचो।
गर त एकचोटि।
त्यही अब ल टिप्परको 11,000 भनेको छ, 12,000 भनेको छ, त्यो खोलाको बालुवा त्यही ल, त्यही बेचो, कति फाइदा ल हेर।
यसमा चाहिँ होइन बेचिसकिन्छ। हो र।
ल अब खाइपिई गरौँ।